दर्शकवृन्द नमस्कार, स्वर्णिम फटाफट खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी फटाफट समाचारका साथमा यहाँहरू माझ उपस्थित भएका छौँ। हामीसँग देश विदेशका ताजा ताजा प्रसङ्गहरू रहेका छन्। अर्को खबर रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका शक्तिशाली महामन्त्री बर्खास्त। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना शक्तिशाली महामन्त्री मुकुल ढकाललाई पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय सदस्यबाट बर्खास्त गरेको छ। उहाँले पार्टीमा अनुशासन विपरीत कार्य गरेको भन्दै अनुशासन आयोगले गरेको सिफारिसका आधारमा उहाँलाई पार्टीको साधारण सदस्य मात्रै रहने गरी बर्खास्त गरेको छ। यस क्रममा मुकुल ढकालले पनि आफूलाई रवि क्लबबाट मात्रै हटाइएको र आफ्नो घन्टी बज्ने कार्य नरोकिने प्रतिक्रिया दिएका छन्।
अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
रुकुममा पहिरोले पुरिएका 3 जनाको उद्धार, 1 जना भने मृत भेटिए। रुकुम पूर्वी जिल्लाको सिस्ने गाउँपालिका 1 दल्ली गैरामा अविरल वर्षाका कारण 24 असारमा पहिरोमा परी घाइते भएका 3 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। सोही ठाउँको सल्ली बैरेनी बिसौनी घर भई तल्ली गैरा कोठामा सुतिरहेका अवस्थामा पहिरोले 40 वर्षीय कर्णबहादुर बुढा, 38 वर्षीय गम्बा बुढा र 9 वर्षीय तिलसरा बुढा गम्भीर घाइते भएका छन्। यस्तै 7 वर्षीय सङ्गम बुढा मृत अवस्थामा भेटिएका छन्। बंगलादेशलाई विद्युत् बिक्री सम्झौता एक महिनाभित्रै हुने भएको छ। बंगलादेश पावर डेभलपमेन्ट बोर्डले 40 मेगावाट विद्युत खरिद बिक्रीका लागि सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरेको छ। बीपीडीबीले 40 मेगावाट विद्युत बिक्रीका लागि प्राधिकरणले पेश गरेको बोलपत्र सम्बन्धित निकायबाट स्वीकृत भएको जानकारी गराउँदै बिक्री सम्झौताका लागि पत्र पठाएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृत कुलमान घिसिङले बताउनु भएको छ। यो सम्झौता अब केही दिनमा नै अगाडि बढ्नेछ। अख्तियारले दायर गर्यो एक वर्षमा 1520 विरुद्ध भ्रष्टाचार मुद्दा, 8.5 अर्ब बिगो दाबी। अख्तियारको अनुशासन आयोगले एक वर्षको अवधिमा यतिका धेरै बिगो दाबी गरेको हो। सार्वजनिक पदको दुरुपयोग गरी सरकारी सम्पत्ति हानि नोक्सानीदेखि गैरकानूनी सम्पत्ति आर्जन गरी अनियमितता गरेको अभियोगमा अख्तियारले प्रदेश सरकारका मन्त्री, सांसद, नेपाल सरकारका मुख्य सचिव, सचिव, स्थानीय तहका प्रमुख, उपप्रमुख, व्यापारी, बिचौलिया लगायत सहित प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको हो। फ्रान्सलाई हराउँदै स्पेन युरोकपको फाइनलमा प्रवेश गरेको छ। जर्मनीको एलियान्स एरिनामा फ्रान्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्पेन युरोकपको फाइनलमा प्रवेश गर्न सफल भएको हो। हवस् त यिनै प्रसङ्गको साथ स्वर्णिम फटाफट खबर यहीँ सकिन्छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।